सबै अरू मान्छेहरूलाई नमस्ते। मेरो नाम तेजस शर्मा हो। म अमेरिकामा स्टुडेन्ट छु अहिले। हजुरहरूलाई म एउटा टिकटक अकाउन्ट खोलेको छु, किनकि मलाई नेपालबाट आउने स्टुडेन्टहरूलाई र उहाँका अडल्टहरूलाई इङ्ग्लिस सिकाउने मन छ। उहाँ इङ्ग्लिस पनि नेसेसरी हुन्छ अर्को विदेशमा काम गयो भने। त्यसैले म यो टिकटक अकाउन्टमा दिनको हजुरको धेरै टाइम लिन्न, छिटो छिटो हजुरलाई अलि अलि गरेर इङ्ग्लिस सिकाउनेवाला छु। इङ्ग्लिस धेरै सजिलो हुन्छ हजुरलाई। अरू जसरी स्पेनिस हुन्छ, फ्रेन्च हुन्छ, त्यस्तो अप्ठ्यारो हुन्न। हजुरलाई अक्षरहरूलाई चिन्न सकेपछि हजुरलाई इङ्ग्लिस धेरै सजिलो हुनेवाला छ। यो मैले खासमा सबैको लागि खोलेको हुँ, बच्चादेखि बुढोसँग। इङ्ग्लिस सबैले सिक्न हक हुन्छ सबैको, किनकि इङ्ग्लिस धेरै चल्ने भाषा हो। म पडकास्ट जस्तो भनेर सिकाउनेवाला छु। ल, आजको लेसन धेरै लामो गर्दैन, हजुरलाई सुरु गरौँ है त। आजको इङ्ग्लिस लेसनमा मैले हजुरलाई छोटो छोटो गरेर एउटा थोडा नेपालीमा पनि ल्याइदिएको छु, एउटा तल इङ्ग्लिसमा पनि ल्याइदिएको छु। इङ्ग्लिसको हजुरहरूले पहिला एबिसिडी सिकेपछि त्यो अरू च्यानलमा सानो सानो गरेर सिकिनेछ, त्यो अक्षरहरू चिन्छ हजुरहरू। अनि त्यसपछि मेरो लेसनहरू हजुरलाई धेरै सजिलो हुनेछ, किनकि मेरो लेसनमा अब शब्दहरू सिकाउँछु। जसरी नेपालीमा क ख हुन्छ, त्यस्तै यहाँ एबिसिडी भन्ने हुन्छ। त्यो सिकेपछि हजुरलाई धेरै सजिलो हुनेछ यो लेसनहरू। ल, सुरु गरौँ। हजुरले नमस्ते देख्छ छ माथि, बायाँतिरमा नेपालको झन्डा हो त्यो, दायाँतिरमा त्यो अमेरिकाको झन्डा हो। एक कुरा के झोक्किन्छन् कि मान्छेहरू इङ्ग्लिस भनेर अमेरिका भन्छन्। अमेरिकामा मात्र बोलिन्न इङ्ग्लिस भाषा, दुनियाँभरि बोलिन्छ। अनि अमेरिकन इङ्ग्लिस भने अर्कै टोन हुन्छ बेलायतको इङ्ग्लिस भन्दा। ल, हजुरले नमस्तेको तल देखेको छ कि मैले नेपालीमा मेरो नाम तेजस शर्मा लेखिदिएको छु, तर हजुरको नाम जे हुन्छ त्यो हजुरले भन्न आउँछ नेपालीमा। जसरी म भनेपछि मेरो नाम तेजस शर्मा हो, त्यो नेपाली भयो। अब त्यसलाई अङ्ग्रेजीमा भन्नलाई हजुरले के भन्ने कि my name is Tejas Sharma भन्ने। अब पहिलामा बोलीको अर्कै बोली पनि हुन्छ, यसलाई टोन भन्छन्। टोन भने जसरी नेपालका कोही कोही ठाउँमा, जसरी हजुरको पूर्व पश्चिम भनेर भयो भने कोही कोही नमस्ते भन्छन्, कोही कोही नमस्कार भन्छन्। त्यो भने टोन हो। अलि एकअर्काभन्दा अलि डिफ्रेन्ट हुन्छन्, तर भन्ने मिनिङ उही सेम हो, हो नि। अब हजुरले यो अङ्ग्रेजी बोल्दाखेरि पनि बेलायतमा अलि डिफ्रेन्ट हुन्छ, अमेरिकामा अलि डिफ्रेन्ट हुन्छ। अब हजुरहरूले आफै प्र्याक्टिस गर्छु, एकचोटि आफैले भन्नु। पहिला हेलो भन्न प्र्याक्टिस गर्छु। हेलो भने नमस्ते भनेको हो। फेरि अरू मान्छे हजुरसँग नजिक भयो भने उनीहरूलाई बोलाएर यदि फोन गरेर हेलो भन्ने, अनि त्यसपछि नेपालीमा कुरा गरेर पनि भयो। अनि त्यसपछि अब हजुरहरूले आफ्नो नाम भन्न जान्नु पर्यो। यो धेरै इम्पोर्टेन्ट हो। अमेरिकामा चिनजान गर्नु एकअर्कासँग धेरै इम्पोर्टेन्ट हुन्छ। यो जहाँ पनि मागिन्छ। जसरी हजुरले my name is Tejas Sharma भनेपछि मैले हजुरले हजुरको नाम जसरी सुरेश भट्ट भयो भने हजुरले के भन्ने भए, my name is Suresh Bhatt भन्ने भयो। अब त्यसरी आफ्नो नाम my name is को पछाडि लगाइस्यो, हजुरले आफ्नो नाम भन्छ, त्यो भने मेरो नाम यो यो हो भने जस्तो तपाईँको नाम भन्ने। अब त्यो सिकिसकेपछि हजुरले हेलो र my name इजलाई जोडेर "Hello, my name is Tejas Sharma" जसरी मैले भनेपछि त्यो भने नमस्ते, मेरो नाम तेजस शर्मा हो भनेको जस्तो। अब त्यस्तै भनेर मान्छेहरूलाई ग्रिटिङ भन्छन्। त्यो भने मान्छेसँग चिनजान गर्ने जस्तो हो। त्यो भरेपछि हजुरलाई बेसिक इन्ट्रेस्ट भइहाल्छ इङ्ग्लिसको। त्यो भने मोस्ट इम्पोर्टेन्ट कुरा हो पहिलामा सिक्न, आफ्नो नाम भर्न ल आफूको चिनजान गर्न सकिने। त्यसपछि हजुरलाई आफ्नो वर्ष भन्नु छ भने मलाई यति वर्ष भयो भन्नलाई हजुरले के भन्नुपर्छ भने कि I am, अब जति वर्ष भयो, जसरी I am 17 years old भन्नाले मलाई 17 वर्ष भएको छ भनेको जस्तो हुन्छ। इङ्ग्लिसमा र नेपालीमा भन्न खालि भाषा डिफ्रेन्ट हो, तर भनिसकेपछि त्यो मिनिङलाई टुटाएर सानो बनाएपछि नेपालको नेपाली भाषामा ऊ बनाएपछि सेम मिनिङ हुन्छ हजुरको दुइटै भाषाको। त्यही हो हजुरले गर्नुपर्ने। अब सबैलाई मिलाएर भनेपछि हजुरलाई नमस्ते भनेपछि हेलो हुन्छ। Hello, my name is Tejas Sharma, I am 13 years old. हजुरले यति भन्नुपछि अर्को मान्छे सुनिराख्यो भने अर्को मान्छेले के सुन्छ कि अब नेपालीमा भन्नलाई नमस्ते, मेरो नाम तेजस शर्मा हो, मलाई 13 वर्ष भएको छ। यस्तो सजिलो सजिलो गरेर हजुरले बिस्तारै बिस्तारै यो भिडियोलाई पज गरेर हजुरले सिकेपछि हजुरलाई धेरै सजिलो हुनेछ। यो अप्ठ्यारो हुन्न इङ्ग्लिस, तर इङ्ग्लिस सिक्नलाई हजुरको मनले अब जहिले पनि याद गरेर आउनु पर्यो यहाँमा। हजुरले मलाई योबाट अलि आफ्नो चिनजान गराउन सजिलो भएपछि मलाई फलो गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् केही हजुरलाई केही सिक्नु मन पर्यो भने या चाहियो भने म अवश्य गर्नेवाला छु त्यस्तो। कोही अङ्ग्रेजी सिक्ने मान्छे हजुर चिन्नुहुन्छ भने अवश्य यो भिडियोलाई सेयर गरिदिनु होला उनीहरूसँग, उनीहरूलाई पनि सिक्न अङ्ग्रेजी सिक भनेर भन्नु, किनकि यो भाषा धेरै इम्पोर्टेन्ट हुन्छ। मलाई फलो पनि गरिदिनु। अब मेरो अकाउन्टमा अब म डेली डेली ट्राई गर्नेवाला छु अपलोड गर्नेको अनि हजुरलाई हेल्प गर्ने। आजको यति सिकाइयो, आज मेरो इन्ट्रोडक्सन पनि भयो। अब अर्को भिडियोमा म यस्तो इन्ट्रोडक्सन गर्नेवाला छैन। म हजुरलाई अरू भिडियोमा अब छिटो छिटो welcome गरेर हजुरलाई अब सिकाउने वालाको छु। ल, अर्कोचोटि भेट्ला। मेरो नाम तेजस या अङ्ग्रेजी डेली। अब अर्कोचोटि भेट्ला हजुरलाई भिडियोमा। ल, अहिलेको लागि बाई,